नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छाया मार्तण्ड सम्भूतं तं नमामि शनैश्चरम्। सूर्यपुत्र शनिश्चरका चरणकमलमा शतपथ नमन गर्दै ज्योतिष संसार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै घराँगन, चोटाकोठा अनि यहाँहरूकै मोबाइल सेटमा सामाजिक सञ्जाल मार्फत उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2083 साल वैशाख 19 गते शनिबार, तदनुसार 2 मे 2026 प्रतिपदा तिथि 41 घडी 15 पला उपरान्त द्वितीय तिथि प्रारम्भ हुनेछ। विशाखा नक्षत्र 60 घडी 0 पला रहेको छ। व्याघात योग वायवकरण। आज बिहान सूर्योदय 5 बजेर 26 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 37 मिनटमा हुनेछ। आज शनिबार, चन्द्रमा तुला राशिमा। दर्शक महानुभावहरू, यो त भयो आजको पञ्चाङ्ग। अब लागौँ आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, व्यर्थैमा झै झगडाको सामना गर्नुपर्नेछ। काममा बाधा आउनेछ। आयमा कमी, विद्यामा समेत केही कष्टता प्राप्त हुनाले सबैबाट अपहेलित हुनुपर्नेछ। सञ्चित धनको नाश हुनुका साथसाथै धनमाल समेत हराउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। बोलीमा कठोरता आउनाले हातमा परेको धन समेत उम्कन सक्ने देखिन्छ। वृष राशि, आकस्मिक रूपमा धनलाभ मिल्ने देखिन्छ। खर्चमा केही कटौती भएर जानेछ। जागिरमा पदोन्नतिको सम्भावना प्रबल मात्रामा बढेर गएको छ। पारिवारिक सरसहीले लामो समयदेखि गरिरहेको काममा सुधार हुनुका साथसाथै भोज भतेरमा समेत सामेल हुने अवसर जुट्नाले मनमा खुसी छाउनेछ। मिथुन राशि, अध्ययन अध्यापनमा सफलता प्राप्त गर्न सकिनेछ। भोलिको प्रभाव बढेर जानेछ। लामो समयदेखि चल्दै आएको वाद विवादको अन्त भएर जाने देखिन्छ। प्रतिस्पर्धात्मक कार्यक्रममा तपाईँकै प्रथम नतिजा आउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। कर्कट राशि, व्यर्थैमा झै झगडाको सामना गर्नुपर्नेछ। सानोतिनो कुरामा पनि मानसिक तनाव बढेर नजाला भन्न सकिँदैन। परिवारमा अनावश्यक वाद विवादको सामना गर्नुपर्नेछ। आजको दिनमा विश्वास गरेका साथीभाइबाट धोका पाइनुका साथसाथै साथीभाइबाट समेत अपहेलित हुनुपर्दा मानसिक तनाव समेत बढेर जाने देखिन्छ। धनमाल समेत हराउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। सिंह राशि, मान सम्मानमा वृद्धि भएर जानेछ। नेतृत्वदायी क्षमतामा वृद्धि हुनुका साथसाथै नयाँ कार्यको समेत थालनी हुने देखिन्छ। सौन्दर्यतामा मन जानेछ। आजको दिनमा पुराना साथीभाइसँग भेटघाट हुनाले रमाइलोमा समय व्यतीत गरिनेछ। मान सम्मानमा वृद्धि भएर जानेछ। कन्या राशि, अधुरा काम पुरा हुनुका साथसाथै नयाँ काम पाइने योग छ। आर्थिक क्षेत्रमा सुधार भएर जानेछ। नयाँ योजनाहरू शुभारम्भ हुने देखिन्छ। आजको दिन सामाजिक उत्तरदायित्व बन्नुका साथसाथै सामाजिक काममा समेत सफलता प्राप्त हुनाले सबैको प्यारो र विश्वासिलो भइनेछ। आज नशा सम्बन्धी समस्यामा पनि केही सुधार भएर जानेछ। तुला राशि, प्रेमी प्रेमिकाबीच माधुर्यता छाउनेछ। व्यापार व्यवसायमा साझेदारी कामबाट प्रशस्त लाभ लिन सकिनेछ। जग्गा जमिन सम्बन्धी कामबाट मनज्ञ लाभ लिन सकिनुका साथसाथै धार्मिक कार्यमा समेत सहभागी हुने अवसर जुट्नाले सबैको प्यारो बनिनेछ। लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनेछ। आजको दिन आकस्मिक रूपमा धनलाभ मिल्नेछ। वृश्चिक राशि, गरिरहेको काममा अवरोध आउन सक्ने सम्भावना बढेर गएको छ। अनावश्यक खर्चको मात्रा बढेर जाने देखिन्छ। गोप्य कामहरूमा बाधा आउनेछ। शत्रुहरूबाट जोगिनु पर्ने अवस्था देखिन्छ। आजको दिनमा नशा सम्बन्धी समस्याले सताउनुका साथसाथै छुट्टा आरोपको समेत सामना गर्नुपर्ने देखिन्छ। धनु राशि, धार्मिक तथा आध्यात्मिक कार्यमा मन जाने देखिन्छ। साथीभाइबाट सहयोग प्राप्त हुनेछ। आर्थिक क्षेत्रमा सुधार हुनुका साथसाथै अधुरा कामहरू पुरा भएर नयाँ कार्यको थालनी हुनाले सबैको प्यारो भइनेछ। भोज भतेरमा सामेल हुने अवसर जुट्नेछ। लामो दूरीको धार्मिक यात्राको अवसर समेत प्राप्त नहोला भन्न सकिँदैन। मकर राशि, करियरमा प्रगति भएर जानेछ। व्यापार व्यवसायबाट राम्रै आम्दानी गर्न सकिने योग छ। सरकारी वा प्रशासनिक काममा सफलता प्राप्त हुनका साथसाथै पदोन्नतिको समेत सम्भावना प्रबल मात्रामा बढेर गएको छ। पारिवारिक सरसहयोगले लामो समयदेखि चल्दै आएको वाद विवादको अन्त भएर जाने देखिन्छ। कुम्भ राशि, धार्मिक यात्राको अवसर जुट्नेछ। नयाँ अनुभव र नयाँ ज्ञान साटासाट गर्न सकिने देखिन्छ। ज्ञान र सिप बढेर जानेछ। अनावश्यक खर्चमा नियन्त्रण हुनुका साथसाथै स्वास्थ्यमा समेत सुधार भएर जानेछ। आजको दिनमा आकस्मिक रूपमा धनलाभ मिल्नेछ भने पुराना साथीभाइसँग भेटघाट हुनेछ। पठन पाठनमा सफलता प्राप्त नहोला भन्न सकिँदैन। अन्तमा मीन राशि, आर्थिक क्षेत्रमा सुधार भएर गए तापनि केही काममा भने बाधा अडचन आउन सक्ने सम्भावना बढेर गएको छ। परिवारमा थोरै कुरामा समेत वाद विवाद बढेर जानेछ। पठन पाठनमा बाधा आउनेछ। आजको दिन गरिरहेको काममा अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नु पर्दा मानसिक तनाव बढेर नजाला भन्न सकिँदैन। सजगताका साथ अगाडि बढ्नुहोला। हस्त दर्शक महानुभावहरू, यो भयो तपाईहरूको आजको राशिफल। राशि एउटा मार्ग निर्देशक मात्रै हो। राशिलाई भन्दा पनि मार्ग निर्देशकले दिएको मार्ग निर्देशकतालाई अवलम्बन गर्दै अगाडि बढ्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। हस्त यिनै जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन्छु। JSN TV हेर्दै गर्नुहोला। हस्त नमस्कार, शुभ प्रभात।